निकायहरूलाई नीतिगत भ्रष्टाचारको अखडा नबनाउनको लागि हामीले के कस्ता गार्ड रेलहरू राख्दैछौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। यस मानेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने केही प्रावधानहरू हटाउने गरेर ल्याइएको संशोधनको म स्वागत गर्न चाहन्छु। तर यसको मूल कुरा चाहिँ अध्यक्षहरू नै, बोर्डका अन्य सदस्यहरू नै पनि यो सोझो राजनीतिक प्रभाव पहुँचबाट जुन नियुक्ति गरिन्छ त्यसमा नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने एउटा मत म चाहिँ यहाँ दर्ज गर्न चाहन्छु। सार्वजनिक संस्थानहरू पञ्चायतकालमा 64-65वटा थिए, पछि 40-45वटा रहे। एउटा अभ्यास आएको थियो 15-20 वर्ष अगाडि, सार्वजनिक यो संस्थानहरूको चाहिँ जीएम चाहिँ एउटा पारदर्शी, प्रतिस्पर्धात्मक, गैर राजनैतिक ढङ्गबाट नियुक्ति गर्ने जुन परिपाटी थियो, केही वर्ष चल्न चल्न खोज्यो, त्यो धराशायी भयो। त्यसैले यो नियामकीय नै सेबोन भयो, एनटिए टेलिकम अथोरिटी भयो, सिभिल एभिएसन भयो, अहिले जुन एकदम ठुला ठुला समस्या आइराखेका छन् नि, यसको मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने यो रेगुलेटरी निकायहरूबाट र कन्स्ट्रक्सन ठेक्काहरूबाट पैसा असुलेर यो महँगो बोझिलो राजनीति, यो प्याट्रनेज बेस्ड पोलिटिक्स हामीले जुन सस्टेन गरिरहेका छौँ, यसको कहीँ न कहीँ कुनै न कुनै समयमा हामीले क्रमभङ्गता त गर्नै पर्ने हुन्छ। यसको सुरुवात सेभनबाटै पनि हामीले गर्नुपर्ने देखिन्छ। विगत 10 वर्षको जुन चलखेल छ, सेटिङ छ, सरकारै ढल्नेसम्मको चाहिँ विवादहरू यसमा आउने कुरा एकदमै महत्त्वपूर्ण हिसाबले हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो पहिलो सैद्धान्तिक कुरा भयो नियुक्ति बोर्डकै कम्पोजिसनको बारेमा। दोस्रो नयाँ कुराहरू के आउँदैछन् यो संशोधित विधेयकमा? अब यो डेरिभेटिभ्सहरू मूल एसेट क्लास हुन्छ, यो स्टक बन्डबाट यसको मूल्यबाट डिराइभ गरिएका हैन, सेकेन्डरी मार्केटमा हामीले ट्रेड गर्ने कुराहरूलाई स्वाप्स, अप्सन, फ्युचर्स, यो फरवर्ड कन्ट्र्याक्ट्सहरूका कुराहरू असाध्यै जटिल छन्। 90 वर्ष अगाडि सेक्युरिटिज एक्सचेन्ज कमिसन आयो अमेरिकामा, अस्ति 15 वर्ष अगाडि झन्डै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो। कारण यस्तैबाट नियामकीय निकायभन्दा बजार बढी जान्ने हुँदाखेरि, बजार बढी चलायमान हुँदाखेरि वा नियामकीय निकायहरूको क्षमता नहुँदाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसमा आयो यो सिडिओजहरू, क्रेडिट के अरे हाम्रो यो सिडिओ कोलाट्रलाइज डेट अब्लिगेसनहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो र यसमा हाम्रो तालिम, क्षमता, नियत यो सबै कुराहरू जोडिएर आउँछन्। तेस्रो विश्वव्यापी अभ्यासहरू नै यो सेक्युरिटी कमिसनहरूमा अथवा धितोपत्र बोर्डहरूको के हो भने पहिलो लगानीकर्ताहरूको संरक्षण गर्ने, दोस्रो यो वित्तीय नीति र बजारका नतिजाहरूलाई स्थिर र चुस्त, स्टेबल र एफिसियन्ट बनाउने हो, र तेस्रो चाहिँ क्यापिटल फर्मेसन नै हो, पुँजी सङ्ग्रह नै गर्ने हो। त्यस मानेमा यहाँ 3-4वटा प्रावधानहरू जुन अर्थ समितिमा आउला, दफावार छलफलहरूमा हामी गर्ने नै छौँ। तर यो दफा 101 मा रहेको इन्साइडर ट्रेडिङ, इन्साइडर कर्नरिङ जस्ता कुराहरूमा दण्ड र जरिवानाको स्किम कति कसरी राख्ने भन्ने कुराहरू छन्। सेन्ट्रल डिपोजिटरी सर्भिसबाट जब लाइसेन्सहरू इस्यु गर्ने कुराहरू आउँछन्, यसलाई अक्सन गरेर पारदर्शी किसिमले गर्न सक्छौँ कि सक्दैनौँ, ती प्रावधानहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अन्तमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूको जुन प्रावधान छ, यसमा अहिले एफडिआईबाट विदेशीहरू पनि काम गरिरहेका छन्, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ, उनीहरूलाई चाहिँ हाम्रो लोकल नियामकीय निकायहरूमा दर्ता गर्न नपर्ने इत्यादि जुन प्रावधानहरू छन् त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब बाँकी कुराहरू म समितिमा नै दफावार छलफलमा उठाउने नै छु। अहिले यही तीनटा कुरा चाहिँ मैले माननीय अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहेँ। हस्, धन्यवाद।
माननीय हरि ढकाल, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भइरहँदा म यो विधेयकको स्वागत गर्न चाहन्छु। सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा केही सैद्धान्तिक पक्षहरूका केही बहसहरू पनि छेड्न चाहन्छु। धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ। बोर्डले गर्ने कतिपय काम कर्तव्यहरू असरल्ल छन्। बजारले नयाँ गति लिन सुरु गरेको छ। नयाँ गति लिन सुरु गर्दै गर्दा बोर्डमा अध्यक्ष विहीन हुँदा, नियमनकारी निकायमा बोर्डको अध्यक्ष नहुँदा कस्तो मार पर्छ होला अर्थमन्त्रीज्यूलाई। सर्वप्रथम बोर्डमा अध्यक्षको नियुक्ति तुरुन्तै तत्काल 9 महिनासम्म नभए चिज तुरुन्तै गर्नु पर्यो। निष्पक्ष रूपमा सक्षम मान्छेलाई बोर्डको अध्यक्ष ल्याउनु पर्यो। अर्को विषय छ 2075 सालमा म यसै क्षेत्रको, यो क्षेत्रको उत्थानका लागि यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुदाको मेरो स्वामित्व ग्रहण गरेको थियो। त्यो मध्येमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङ गर्ने व्यवस्थाको यो विधेयकमा आएको छ। यसको म स्वागत गर्न चाहन्छु। यसले लगानीकर्तालाई थप पक्का उत्साहित बनाउने नै छ। अर्थमन्त्रीज्यू अगाडि हुनुहुन्छ। आज अर्को एउटा सैद्धान्तिक बहस पनि म सदनमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो जिडिपी र बजारको पुँजीकरणको बारेमा बजारमा अनावश्यक रूपमा टिक्का टिप्पणीहरू चल्ने गरेको छ। जिडिपी वरिपरि पुग्न हुँदैन पुँजीकरण भन्ने खालको तर्कहरू पनि प्रस्तुत हुन्छ। तर पुँजीकरणको सन्दर्भमा बजारमा कारोबार हुने रकमको मात्रै गणना गर्ने हो नि, त्यो गणना गर्ने हो भने 16-17 खर्ब मात्रै हो हाम्रो बजारको पुँजीकरण। अर्थमन्त्रीज्यू, तत्काल अर्थ मन्त्रालयले एउटा कार्यदल बनाएर नेप्से र धितोपत्र बोर्डलाई हाम्रो रियलको पुँजीकरण कति हो त्यो प्रस्तुत गर्नको लागि तत्काल एउटा कार्यदल पनि बनाउनु होला। हाम्रो बजारमा कारोबार हुने रकम मात्रै गणना हुनुपर्छ। यो बहस मैले आज अब यहाँ अर्थमन्त्रीज्यू हुँदा राखेँ। अर्को, बजारमा एउटा मास मनोविज्ञानले चल्छ, ती मास मनोविज्ञानले चल्ने ठाउँमा हामी नीति नियम बनाउने सांसदहरूका अभिव्यक्तिहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। पुँजी बजार अघिल्लो महिना मात्रै करिब 4 अर्ब राजस्व अघिल्लो महिना यो क्षेत्रले योगदान गरेको छ। अनि यत्रो ठुलो दायरा छरिएर रहेको पुँजीहरू एकीकृत गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने क्षेत्र, राष्ट्रको लागि महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्र चलायमान हुने बित्तिकै याद गर्नुहोला न्यु रोडमा भिड राम्रै लाग्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै रेस्टुरेन्टहरू राम्रोसँग चल्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै गाडीको बुकिङहरू राम्रै हुन्छ। तर यो क्षेत्रलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ हामीले भनिरहँदा हाम्रा अभिव्यक्तिहरू चाहिँ कुन सेयर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ। हामीले नीति नियममा निगरानी गर्ने हो, हामीले नीति नियममा सरकार राख्ने हो।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले थोरै अन्तिममा नेपालको पुँजी बजारका बारेमा आज 66 लाख लगानीकर्ताहरूको लगानी, त्यो लगानी सुरक्षित हुनुपर्छ। त्यसका लागि आएका नीति नियमहरू कार्यान्वयनका पक्षमा हामीले विशेष जोड दिनुपर्छ। बजारलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ। इन्डेक्स र त्यो इन्डेक्सलाई मात्रै ध्यान दिने होइन, त्यो इन्डेक्सको त्यो गणना विधि र त्यो अहिले मैले भने अर्थमन्त्रीज्यूलाई पुँजीकरणको विषयमा तत्काल कुनै ठोस एउटा कार्यदल बनाएर यसको विषयमा नि एउटा हाम्रो कति हो त पुँजीकरण, यसको बारेमा केही काम गरौँ। धन्यवाद।